लेदोजन्यलाई व्यवस्थापन गर्न सकिरहेका छैन हामीले र हाम्रो ट्रिटमेन्ट प्लान्टहरू पनि बनिसकेका छैन। यो चाहिँ अहिलेको हालको अवस्था भन्यो भने हाम्रो दुई चरणको नगरपालिका बनेको छ। लाहान नगरपालिका पहिले 10 नम्बर 10वटा वार्डसम्मको नगरपालिका थियो, जुन 2032 सालमा 33 सालमा बनेका वार्ड नगरपालिका 10वटा वार्डको थियो। अहिले चाहिँ 24वटा वार्ड भयो 2074 सालमा आएर। त्यस कारणले गर्दा यहाँ अलिकति ग्रामीण एरिया र बजार एरियाले छुट्याएको छ। जुन बजार एरियाका भए पनि अब गाउँले एरियामा त त्यो लेदोजन व्यवस्थापनमा चाहिँ प्राय गरी खेततिरै त्यसको चाहिँ जुन लेदोजन्य हुन्छ सेप्टिक ट्याङ्कबाट निकालेर त्यो पनि खेतमा या अन्यथा जङ्गलतिर कता कता मान्छेले आफ्नो खुसी, किसानहरू या जनताको आफ्नो खुसीले त्यो फाल्ने गरेको छ हैन। तर बजार एरियामा पनि खासै त्यसको व्यवस्थापन हुन सकेका छैन लेदोजन्यको। र यसका लागि विगतका वर्षमा चाहिँ हामीले वार्ड नम्बर 15 मा चाहिँ पिपिआर मोडलमा चाहिँ लेदोजन्य व्यवस्थापन गर्ने भनेर कार्यक्रम योजना पनि सञ्चालन भइसकेको थियो, केही स्ट्रक्चरहरू निर्माण भइसकेको थियो, तर केही कारणवश चाहिँ त्यहाँ सफल हुन सकेन। र त्यो सफल नभएपछि हालको चाहिँ अहिले भर्खरै यही असार 13 गतेको कुरा जुन हाम्रो काठमाडौँमा 5वटा प्रदेश 7वटा प्रदेशमा 7वटा नगरपालिका अन्तर्गत चाहिँ हाम्रो मध्य प्रदेशका लाहान नगरपालिका पनि यो लेदोजन्य व्यवस्थापनकोमा चाहिँ परेकोले गर्दा जनतालाई म यो खुसीको कुरा हो, जुन हाम्रो मध्य प्रदेश 8वटा जिल्ला मध्येमा सिराहा जिल्लाको लाहान नगरपालिका मात्रै परेको छ र यसले हाम्रो लाहान नगरपालिकामा सरसफाइमा ठुलो टेवा पुर्याउँछ भन्ने मलाई विश्वास छ। लेदोजन्य सेप्टिक ट्याङ्कको कुरा आउँछ, त्यो फोहोर मान्छेहरूले जुन एउटा कन्सेप्ट छ, त्यो लेदोजन्य भनेको सेप्टिक ट्याङ्कको लेदो भनेको फोहोर हो। यसले चाहिँ विभिन्न किसिमका रोगहरू निम्त्याउँछ, यसले वातावरणलाई दुर्गन्धित बनाउँछ, त्यो चाहिँ वास्तविकता होइन रहेछ। त्यस कारणले गर्दा अलिकति यो काम चाहिँ अगाडि बढाउन केही समस्याहरू त आउँछ नै, तर हामीले यो सम्बन्धी कार्यक्रम अगाडि बढाउनुभन्दा अब ठुलो लगानी गरेर स्ट्रक्चरहरू निर्माण गरेर विफल हुनुभन्दा हामीले स्थानीय जनताहरूलाई त्यसलाई चाहिँ जनचेतनाको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था देखिएको छ। अहिले ट्रिटमेन्ट प्लान्ट बनाउने जुन कार्यक्रम अगाडि बढेको छ र भर्खरै सम्झौता पनि भएको छ, जुन असार 13 गतेको 7वटा प्रदेशमा 7वटा नगरपालिकाले त्यस अनुसार चाहिँ अनुरूप चाहिँ हामीले एकदम आशावादी छौँ र हाम्रा लाहान नगरपालिकामा चाहिँ फोहोर व्यवस्था लेदोजन व्यवस्थापनका लागि ट्रिटमेन्ट प्लान्ट बन्छ भन्ने हामी आशामा छौँ। हामीले चाहिँ हाम्रो सोचअनुसार जुन अहिलेको योजनाबद्ध तरिकाले जुन ट्रिटमेन्ट प्लान्टको कार्यक्रमहरू अगाडि बढेको छ र त्यसअनुसार चाहिँ अब त्यो सङ्घ संस्थान र स्थानीय तह यिनीहरूको सबैको भनौँ न समग्रमा यदि हामीले त्यो सबैको सहयोग पायौँ भने सायद मलाई लाग्छ 2 वर्षको अवधिमा चाहिँ यो ट्रिटमेन्ट प्लान्ट चाहिँ हामीले सफल बनाउँछौँ भने हाम्रो जुन एउटा नगरपालिकाका प्रतिनिधि र कर्मचारीको जुन एउटा त्यसप्रति चासो उत्साह छ, त्यस कारणले गर्दा त्यसमा चाहिँ सबैको चाहना छ यो चाहिँ हाम्रो नगरपालिकामा बन्नुपर्छ, हुनुपर्छ। त्यस कारणले गर्दा हामीले 2 वर्षको अवधिमा चाहिँ अबका बाँकी जुन अवधि छ त्यस अवधिमा चाहिँ नगरवासीलाई त्यसको अनुभूति चाहिँ दिलाउन सक्छौँ जहाँसम्म लाग्छ।